नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु म। एकदमै महत्त्वपूर्ण छ, तपाईहरुको डिमान्डेड कन्टेन्ट पनि हो। एकदमै धेरै साथीहरूले चाहिँ कमेन्टमा यो टपिकको भिडियो ल्याउनु पर्यो ल्याउनु पर्यो भनेर एकदमै रिक्वेस्ट गर्नुभएको थियो। पर्सनली मलाई म्यासेज पनि गर्नुभएको थियो धेरै साथीहरूले। उहाँहरूको रिक्वेस्टलाई मध्यनजर गरी मैले आज यो विषयमा भिडियो निर्माण गर्न गइरहेको छु। त्यो भिडियो भनेको, त्यो टपिक भनेको तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, वर्ल्ड बैंक यानि कि विश्व बैंकको बारेमा रहनेछ। यसले चाहिँ नेपालको role of World Bank and International Monetary Fund in economic development भनेर एउटा टपिक छ। एडिबी हैन, एडिबी, त्यसपछि आइएमएफ र यो वर्ल्ड बैंकको भूमिका नेपालको आर्थिक विकासमा एकदमै धेरै छ। त्यस कारणबाट पनि यो विषय एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि। विश्व बैंकको बारेमा हुनेछ आज। यसको दुईवटा भाग हुनेछ। एउटै भागमा ल्याउँदा धेरै लामो भिडियो हुने भएर म चाहिँ यसलाई चाहिँ विश्व बैंकको परिचय, यसको पहिलो भागमा पार्ट वानमा चाहिँ तपाईँको विश्व बैंकको परिचय हैन, इन्ट्रोडक्सनका कुराहरू, त्यसपछि यसका ग्रुप्सहरू, पाँचवटा ग्रुप्सहरू छन्, त्यसको लक्ष्य के छ र उद्देश्यहरू सम्मको हुनेछ, किनभने इङ्ग्लिस नेपालीमा दुवैमा छ भने नेक्स्ट पार्टमा चाहिँ नेपाल एन्ड वर्ल्ड बैंकको बारेमा हुनेछ। त्यसमा धेरै कुराहरू छ अर्को भागमा पनि। भन्दै अब विषयवस्तुतिर नै लागौँ साथीहरू। के हो त वर्ल्ड बैंक, वर्ल्ड बैंकको स्थापना कहिले भयो, विश्व बैंकको स्थापना कहिले भयो हैन, के छ भनेर सरसर्ती रूपमा हेरौँ। म धेरै एक्सप्लेनतिर जाँदिनँ। विश्व बैंक विकसित र विकासशील सदस्य देशहरूको स्वामित्वमा रहेको एक अन्तर्राष्ट्रिय वित्तीय संस्था हो। संयुक्त राज्य अमेरिकाको न्यू ह्याम्पसायर ब्रेटन वुड्समा आयोजित 44 देशका सरकारको कन्फरेन्सद्वारा 1 जुलाई 1944 मा विश्व बैंकको स्थापनाको परिकल्पना गरिएको थियो। सुरुमा यो संस्था दोस्रो विश्वयुद्धको विनाशबाट ध्वस्त भएको पश्चिमी युरोपियन देशहरूको पुनर्संरचना गर्ने उद्देश्यले पुनर्संरचना र विकासका लागि अन्तर्राष्ट्रिय बैंक आइबिआरडी नामले स्थापित भएको हो। र यसको स्थापना सन् 1945 मा भएको हो र यसले आफ्नो कार्यको प्रारम्भ सन् 1946 देखि गरेको हो। यसको मुख्यालय वासिङटन डिसी संयुक्त राज्य अमेरिकामा रहेको छ र यसका सदस्य देशहरूलाई विकासका लागि वित्तीय सहायता, प्राविधिक सल्लाह र नीति सुधारमा मद्दत गर्दछ भनेर भन्यो। यसमा मैले सर्टकटमा के भन्छु भने यो चाहिँ के रहेछ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय वित्तीय संस्था रहेछ। हो भन्दाखेरि वर्ल्ड बैंक एउटा इन्टरनेसनल संयुक्त एक अन्तर्राष्ट्रिय वित्तीय संस्था रहेछ। यो 44 सुरुको स्थापना हुँदाखेरि न्यू ह्याम्पसायर ब्रेटन वुड्समा चाहिँ 44 देशका सरकारहरूको कन्फरेन्स भयो जुन 1944 मा। त्यो कन्फरेन्समा चाहिँ विश्व बैंकको यानि कि वर्ल्ड बैंकको स्थापनाको परिकल्पना गर्यो र सुरुमा चाहिँ यसलाई दोस्रो विश्वयुद्ध भएको थियो। दोस्रो विश्वयुद्धको विनाशबाट जुन पश्चिमेली देशहरू, पश्चिमेली युरोपियन देशहरूको ध्वस्त भएका थिए, तिनीहरूको पुनर्संरचनाका लागि अथवा पुनर्संरचना गर्ने उद्देश्यले सुरुमा चाहिँ त्यो आइबिआरडी हैन, तपाईँको आइबिआरडी संस्था नामले यो वर्ल्ड ब्याङ्कलाई चाहिँ चिनिन्थ्यो सुरुमा र त्यही अनुसार स्थापना भएको थियो आइबिआरडी को नामले। र पछि चाहिँ 1945 मा चाहिँ विश्व बैंककै रूपमा यसले स्थापना भयो 1945 मा र यसले कार्य प्रारम्भ चाहिँ 1946 देखि गरेको देखिन्छ। र यसको तपाईँको मुख्यालय हेडक्वार्टर भन्ने हो भने अमेरिकाको वासिङटन डिसीमा रहेको छ भनेर भनेर यसले चाहिँ आफ्ना सदस्य राष्ट्रहरूलाई विकास सहायताहरू, प्राविधिक सल्लाहहरू, नीति सुधारमा मद्दत पुर्याउँछ भनेर छोटो यसले परिचय भन्यो। अब यही कुरालाई यहाँ इङ्ग्लिसमा राखेको छ, the World Bank is an international financial institution owned by developed and developing member countries. The concept of establishing the World Bank was conceived at conference of government of 44 countries held in July 1, 1944 at Bretton Woods, New Hampshire, United States of America. Initially, it was established as the International Bank for Reconstruction and Development, IBRD, with the objective of reconstructing Western Union countries devastated by the Second World War. Although conceived in 1994, the bank was formally established in 1945 and began operation in 46. Its headquarters is located in Washington DC, USA. The World Bank provides financial assistance, technical advice and policy support to its member countries for development भनेर यसले भन्यो। त्यसै गरी यहाँ अर्को छ, विश्व बैंक वास्तवमा एक समूह हो जसमा छुट्टा छुट्टै अस्तित्व भएका पाँचवटा सङ्गठनहरू आबद्ध छन्, जसलाई विश्व बैंक समूह भनेर भनिन्छ, जुन समूहहरू निम्नानुसार रहेका छन्। The World Bank is actually a group consisting of five separate institution collectively known as World Bank Group. These are as follows भनेर भन्यो। नर्मल्ली एउटा विश्व बैंक भनेको एउटा छुट्टै संस्था हो कि पाँचवटा संस्था मिलेर चाहिँ के बनेको छ भन्दाखेरि एउटा समूह बनेको छ, जसलाई चाहिँ वर्ल्ड बैंक ग्रुप अथवा विश्व बैंक समूह भनेर भन्छ, जुन चाहिँ छुट्टा छुट्टै अस्तित्व भएका पाँचवटा समूहहरू छन्, जसको बारेमा हामी एकछिनमा पछि चर्चा गर्नेछौँ कुन कुन समूहहरू हुन् भनेर, हैन। हो, ती पाँचवटा संस्थाहरू मिलेर, ती पाँचवटा ग्रुपहरू मिलेर चाहिँ एउटा विश्व बैंकको अस्तित्व भएको छ, विश्व बैंकको अस्तित्व रहेको छ। ती पाँचवटा सेपरेटली रूपमा तिनीहरूको छुट्टै नेचर छ, तिनीहरूको छुट्टै अस्तित्व छ। ती पाँचवटा समूहहरूबाट निर्माण भएकोले यो विश्व बैंकलाई चाहिँ एउटा वर्ल्ड बैंक ग्रुप भनेर पनि भनिन्छ। अब हेरौँ ती पाँचवटा ग्रुपहरू कुन कुन हुन् त, कुन कुन हुन् भन्ने सन्दर्भमा। पहिलो छ International Bank for Reconstruction and Development भनेर भन्छ, आइबिआरडी एउटा यो हो। अनि त्यसपछि हामी बिस्तारै हेर्नेछौँ पाँचवटामा। पहिलो अब आइबिआरडीतिर नै लागौँ। यसले गरिब, अब आइबिआरडीले के गर्छ भन्ने सन्दर्भमा जाउँ। नर्मल्ली छोटोमा राखेको छु मैले। आइबिआरडीको उद्देश्य के हो भन्ने सन्दर्भमा यी पाँचवटा यसरी बुझ्नुहोस् कि पाँचवटा ग्रुपहरू छ, ती पाँचवटा ग्रुपको तपाईँको छुट्टा छुट्टै अस्तित्व छ, अस्तित्व उनीहरूको छुट्टा छुट्टै नेचर छ र त्यो नेचर अनुसार छुट्टा छुट्टै कार्यहरू गर्छ। यसरी बुझौँ है त। हामी नर्मली के बुझ्छौँ भने ए तपाईँको वर्ल्ड बैंक भन्ने बित्तिकै एकै किसिमको होला नि भन्ने हुन्छ, तर होइन। यहाँ चाहिँ पाँचवटा ग्रुपमा डिभाइड भइसकेपछि सेपरेटली रूपमा उनीहरू अपरेसनमा भइसकेपछि उनीहरूको नेचर पनि फरक हुने भयो। त्यही नेचरको आधारमा उनीहरूले काम गर्छन्। जस अन्तर्गत सबैभन्दा पहिला आइबिआरडी कस्तो नेचरको छ, के गर्छ त हेरौँ। International Bank for Reconstruction and Development IBRD भन्छ। यसले चाहिँ देशलाई गरिबी घटाउन र देशका आम मानिसहरूलाई दिगो विकासको फाइदाहरू विस्तार गर्न मद्दत गर्न वित्तीय उत्पादनहरू र नीति सल्लाहहरू प्रदान गर्ने लक्ष्यसहित काम गर्दै आइरहेको छ भन्यो। It works with the objective of providing financial products and policy advice to help countries reduce poverty and extend the benefit of sustainable development to pay to the general population भन्यो। यसको मुख्य उद्देश्य के रहेछ भने यसले चाहिँ आफ्ना सदस्य राष्ट्रहरूको गरिबी घटाउन, पोभर्टी रिडक्सन गर्नका लागि र आफ्ना जनताहरूको, आफ्ना सदस्य देशका जनताहरूको जीवनस्तर उकास्नका लागि त्योसँग सम्बन्धित सहायताहरू पनि दिने, त्योसँग सम्बन्धित विभिन्न किसिमका तपाईँका सल्लाहहरू पनि दिने, सुझावहरू दिने, त्योसँग सम्बन्धित विभिन्न किसिमका फाइनेन्सियल प्रोडक्टहरू के गर्ने रहेछ भन्दाखेरि प्रदान गर्ने उद्देश्य यो संस्थाको अथवा रहेको रहेछ अथवा आइबिआरडी संस्थाको रहेको रहेछ। यो भयो पहिलो आइबिआरडी ग्रुप। त्यसै गरी अर्को छ आइडिए भन्छ, इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन भन्छ आइडिए। अब यसले चाहिँ कस्तो गर्छ त, के काम गर्छ त भनेर अब हेरौँ। यो संस्था अत्यन्तै गरिब देशहरूलाई अनुदान तथा सहुलियत कर्जा उपलब्ध गराउँदछ। यसको मुख्य उद्देश्य गरिब मुलुकहरूको दीर्घकालीन विकास र गरिबी न्यूनीकरण गर्नु हो। यसले अनुदान उपलब्ध गराएर गरिबी घटाउने लक्ष्य राखेको छ। कम ब्याज दरमा ऋण उपलब्ध गराउने र आर्थिक वृद्धिलाई बढावा दिने र विश्वभरका गरिब जनताहरूको जीवनस्तरमा सुधार गर्ने कार्यक्रमहरूको लागि नीतिगत सल्लाह प्रदान गर्दै सहयोग गरिरहेको छ भने this institution provides grants and concessional loan to poorest countries. Its main objective is a long-term development and poverty reduction in poor countries. It supports poverty reduction through grants, low interest loan, promotion of economic growth, and policy advice for program aimed at improving life of poor people worldwide भनेर यसले पनि भन्यो यो आइडिएको। अर्को भनेको आइएफसी छ, इन्टरनेसनल फाइनेन्स कोअपरेसन भन्छ। यो संस्था निजी क्षेत्रको विकास र लगानी प्रवर्धन गर्नमा केन्द्रित छ। यसले निजी क्षेत्रका परियोजनाहरूमा लगानी र ऋण सुविधाहरू प्रदान गर्छ। This institution focuses on promoting private sector development and investment. It provides investment and loan facilities for private sector project भनेर यसले भन्यो। आइएफसीले के गर्दो रहेछ भन्दाखेरि निजी क्षेत्रको विकासको लागि, निजी क्षेत्रको लगानी प्रवर्धन गर्नमा यसको केन्द्रित हुँदो रहेछ, यसको लक्ष्य रहेछ, जसले चाहिँ निजी क्षेत्रको परियोजनाहरूमा लगानी गर्ने, ऋण सुविधाहरू प्रदान गर्ने कामहरू गर्दो रहेछ। कसले भन्दाखेरि इन्टरनेसनल फाइनेन्स कोअपरेसनले। अर्को भनेको फोर्थ ग्रुप हो तपाईँको मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी, मिगा भन्छ जसलाई सर्टकटमा। अब यसले चाहिँ के गर्छ त? यसले राजनैतिक जोखिमहरू कम गर्नका लागि परियोजनाहरूको बिमा प्रदान गर्छ, जसले गर्दा निजी लगानीकर्ता विकासशील मुलुकहरूमा लगानी गर्न प्रोत्साहित हुन्छन्। मिगा यानि कि मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सीको मुख्य कार्य भनेको कुनै पनि मिगा सदस्य राष्ट्रहरूका लगानीकर्ताहरूको विकासशील सदस्य राष्ट्रहरूमा गरेको लगानीलाई बिमा गर्नु हो, यानि कि इन्सुरेन्स गर्नु हो। मिगाले गैर व्यावसायिक जोखिमहरू विरुद्धको लगानीको सुरक्षाको ग्यारेन्टी दिन्छ र लगानीकर्ताहरूलाई सुधारिएको वित्तीय शर्तहरू र शर्तहरूको साथ कोष स्रोतहरूमा पहुँच प्राप्त गर्न मद्दत गर्छ भनेर भन्यो। यही कुरा इङ्ग्लिसमा MIGA provides insurance against political risk to project, encouraging private sector investment to investment in developing countries. Its main function is to ensure investment made by investor of MIGA member countries in developing member countries. MIGA provides a guarantee against non-commercial risk and helps investors access financial on improved terms and condition भनेर यसले भन्यो। त्यसैगरी अर्को फिफ्थ हो, हाम्रो फिफ्थ ग्रुप हो वर्ल्ड ब्याङ्कको ग्रुपमा फिफ्थ हो International Centre for Settlement and Investment Dispute भन्छ, ICSID भनेर भन्छ। अब यसले के काम गर्दो रहेछ त? यो संस्था अन्तर्राष्ट्रिय व्यापारका विवादहरू समाधान गर्नका लागि एक मञ्च हो। यसले निवेशक र राष्ट्रहरूका विवाद समाधान गर्न कार्य गर्दछ। यसले लगानी विवादहरूको समाधान गर्दछ। ISSIDले अन्तर्राष्ट्रिय लगानी विवाद र यसमा संलग्न पक्षहरूको विशेष विशेषताहरूलाई ध्यानमा राखी लगानीकर्ता र आयोजक राष्ट्रहरूको हितको बीचमा सन्तुलन कायम गर्दै आर्थिक उन्नतिको काम गर्दै आइरहेको देखिन्छ भनेर यसले भन्यो। This institution provides a forum for resolving international investment dispute. It settles disputes between investor and states, maintaining a balance between the interest of investment and host countries to promote economic development भनेर भन्यो। नर्मली यसले चाहिँ यसको नामबाटै पनि छ, यसले सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट भनेको छ। यसले चाहिँ लगानी सम्बन्धमा अथवा व्यापार सम्बन्धमा भएका विभिन्न किसिमका विवादहरूलाई, डिस्प्युटहरूलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि समाधान गर्ने, उनीहरूको बिचमा एउटा कोअपरेसन गर्ने, उनीहरूको बिचमा एउटा मिडिएटरको रूपमा काम गर्ने काम चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि ICSIDले गर्दो रहेछ। यी त भए तपाईँका पाँचवटा ग्रुपहरू, एउटा IBRD, एउटा IBRD भयो हैन, एउटा IDA भयो, एउटा भयो IFC भयो, एउटा भयो मिगा भयो, अर्को लास्टमा हामीले पढ्यौँ ICSID। यी पाँचवटा ग्रुपहरू मिलेर चाहिँ वर्ल्ड ब्याङ्क बनेको छ। यिनीहरूलाई चाहिँ वर्ल्ड ब्याङ्क ग्रुप भन्छ। यिनीहरूले नेचर, यिनीहरूको संस्थाको नाम जस्तै फरक भए जस्तै यिनीहरूको कामको नेचर पनि फरक फरक रहेछ। यी त भए तपाईँको वर्ल्ड ब्याङ्कका ग्रुपहरू, पाँचवटा ग्रुपहरू। अब वर्ल्ड ब्याङ्कको लक्ष्य के छ त? गोल अफ वर्ल्ड ब्याङ्क यानि कि विश्व ब्याङ्कको लक्ष्य चाहिँ के राखेको छ त यसले चाहिँ? विश्व ब्याङ्कको अहिलेको लक्ष्य के छ भन्दाखेरि यहाँ दुईवटा लक्ष्यहरू छ, जनरली दुईवटा लक्ष्य छ अहिले चाहिँ। वर्ल्ड ब्याङ्कको उद्देश्य सरी लक्ष्य के हो भन्दाखेरि पहिलो लक्ष्यको रूपमा सन् 2030 सम्म विश्वको निरपेक्ष गरिबी तपाईँको 3% भन्दा तल झार्ने भनेको छ। To reduce extreme global poverty to below 3% by 2030 भनेर भन्छ। 2030 सम्म चाहिँ, 2030 अहिले 2026 भयो होइन, 2026 भयो, 2030 सम्ममा चाहिँ जुन विश्वको पोभर्टी छ त्यो पोभर्टी एब्सोल्युट पोभर्टी हो जुन चाहिँ होइन, एब्सोल्युट पोभर्टीलाई चाहिँ निरपेक्ष गरिबीले चाहिँ 3%मा झार्ने जुन चाहिँ उसको के छ भन्दाखेरि लक्ष्य रहेको छ। कसको भन्दाखेरि वर्ल्ड ब्याङ्कको यो भयो हैन। त्यसपछि तपाईँको अर्को उद्देश्य सरी अर्को लक्ष्य भनेको के हो त भन्दाखेरि प्रत्येक देशमा सबैभन्दा कम आय भएको तल्लो 40% जनताको आयस्तर वृद्धि गरी समुन्नति कायम गर्नु भनेको छ। To promote shared prosperity by increasing income growth of the bottom 40% of the population in the each country भनेको छ। जस्तो इच कन्ट्री भनेको आफ्ना मेम्बर कन्ट्रीहरू छन्, ती मेम्बर कन्ट्रीहरूमा चाहिँ तपाईँको सबैभन्दा कम आय भएका जुन तल्लो 40% छन् हैन, एकदमै 40% भएका गरिबीको रेखामुनि तल रहेका जुन 40% ती जनताहरूको जीवनस्तर चाहिँ के गर्ने तपाईको वृद्धि गर्ने अर्को उसको लक्ष्य रहेछ। कसको भन्दाखेरि वर्ल्ड ब्याङ्कको भनेर यसले भन्यो। अब जाउँ वर्ल्ड ब्याङ्कका उद्देश्यहरू के रहेका छन् भन्ने सन्दर्भमा, यसको उद्देश्य के छ, यसको के उद्देश्यले स्थापित भएको भन्ने सन्दर्भमा मैले एउटा यहाँ फर्मुला राखेको छु। सूत्र एकदमै सजिलो छ। यो सूत्र तपाईहरुले दिमागमा राख्नुभयो भने वर्ल्ड ब्याङ्कका उद्देश्यहरू सजिलैसँग हामीले देख्न सक्छौँ। यी उद्देश्यहरू यहाँ सरस्वती रूपमा म पहिला भन्छु। जस्तो पहिलो सूत्रको रूपमा छ तपाईको आर्थिक पुनर्निर्माण तथा तपाईको आगनीमाबाट छ कि यहाँ आगनीमा प्राविको 20 भनेको छ। यी प्रत्येक अल्फाबेटबाट चाहिँ के आउँछ भन्दाखेरि यो वर्ल्ड ब्याङ्कका उद्देश्यहरू आउँछ। जस्तो हेर्ने हो भने यहाँ वर्ल्ड ब्याङ्कका उद्देश्यहरूलाई यहाँ सूत्रमा राखिएको छ, आगनीमा प्राविको 20 भनेको छ। यी प्रत्येक अल्फाबेटबाट यी शब्दहरूबाट चाहिँ के आउँछ भन्दाखेरि वर्ल्ड ब्याङ्कका उद्देश्यहरू आउँछ। जस्तो आगनीमा प्राविको 20, जस्तो आबाट आर्थिक पुनर्निर्माण तथा विकासका लागि दीर्घकालीन पुँजी उपलब्ध गराउनु, गबाट गरिब मुक्त विश्वको स्थापना गर्नु हैन, त्यसपछि ग निबाट तपाईको निजी पुँजी अपर्याप्त भएका क्षेत्रमा आफ्नो स्रोतबाट वा बाह्य स्रोत सङ्कलन गरी उत्पादनशील उद्देश्यका लागि ऋण प्रदान गर्नु। त्यसै गरी तपाईको प्राविको भन्ने छ, प्राविधिक सहायताहरू उपलब्ध गराउनु। त्यसै गरी विकासशील मुलुकहरूमा आर्थिक समृद्धि ल्याउन तथा सामाजिक समुन्नति सुनिश्चित गर्नु विश्व बैंकको अर्को उद्देश्य। त्यसपछि बीबाट नै विकासशील देशहरूका जनताको जीवनस्तर सुधार ल्याउनु हैन। त्यसपछि आगामीमा प्राविको अर्को अथवा बीबाट तपाईका हैन विभिन्न कर्जाहरूको ग्यारेन्टी प्रदान गर्नु। त्यसपछि बीबाट स भनेको छ, प्राविको बी स भनेको आगामीमा प्राविको बी स भनेको छ नि त, बीबाट सबाट चाहिँ सदस्य देशहरूमा साना ठुला परियोजनाहरूको विकासका लागि पुँजी उपलब्ध गराउनु। त्यसपछि अर्को सबाट संरचना सुधार र आवश्यक नीति सुधारका लागि सल्लाह र मार्गदर्शन प्रदान गर्नु र तपाईको लास्टमा एउटा भुक्तान सन्तुलन तथा अन्तर्राष्ट्रिय व्यापारको प्रबन्धन गर्दै विदेशी लगानी आकर्षित गर्नु। यी त के भयो भन्दाखेरि विश्व बैंकका उद्देश्यहरू र भन्यौँ। अब यसलाई चाहिँ सविस्तार रूपमा छोटकरीमा भनौँ, अब इङ्ग्लिस र नेपालीमा मैले सरस्वती मात्रै भनेको थिएँ त्यो। अब चाहिँ यसको पहिलो उद्देश्य भनेको आर्थिक पुनर्निर्माण तथा विकासका लागि दीर्घकालीन पुँजी उपलब्ध गराउनु, to provide long term capital for economic reconstruction and development भनेर भन्छ। यसले चाहिँ आफ्ना सदस्य राष्ट्रहरूको लागि चाहिँ के गर्छ भन्दाखेरि तपाईँको आफ्ना सदस्य राष्ट्रहरूको लागि, आफ्ना सदस्य राष्ट्रहरूको पुनर्निर्माणका लागि हैन, अथवा जस्तो भन्नुहोस् न विभिन्न किसिमका तपाईँका डिजास्टरहरूबाट हुनसक्छ, अर्थक्वेकहरूबाट हुनसक्छ, अन्य कुनै किसिमका अवस्थाहरूबाट यदि त्यहाँ बाढी पहिरो हैन, तपाईँको भूकम्प आदि कारणबाट भएका अथवा भएका विनाशहरूको पुनर्निर्माण गर्नका लागि वा भन्नुहोस् अथवा आर्थिक विकासका लागि भन्नुहोस् हैन, आर्थिक विकासका लागि तपाईँको गरिबी न्यूनीकरणका लागि विभिन्न किसिमका प्रोग्रामहरू दिने वा भन्नुहोस् अन्य तपाईका शिक्षा क्षेत्रको सुधार गर्नका लागि विभिन्न किसिमका एडहरू अथवा सहायताहरू प्रदान गर्ने। यसरी उसले सहायताहरू प्रदान गरेर चाहिँ के गर्छ भन्दाखेरि देशको पुँजी तपाईँको दीर्घकालीन पुँजी उपलब्ध गराउनको लागि एकदमै सहयोग गर्छ। अर्को भनेको गरिब मुक्त विश्वको स्थापना गर्नु। उसको लक्ष्य नै के छ भने सन् 2030 सम्ममा चाहिँ तपाईँको एब्सोल्युट पोभर्टीलाई चाहिँ निरपेक्ष गरिबीलाई 3% भन्दा तल झार्ने जुन लक्ष्य छ त्यो लक्ष्य अनुसार नै उसले काम गरिरहेको हुन्छ र त्यो लक्ष्य बमोजिम उसको उद्देश्य के छ भन्दाखेरि विश्वभरिको जुन गरिबी छ त्यो विश्वमा चाहिँ गरिबी मुक्त विश्वको स्थापना गर्नु भनेर उसको अर्को उद्देश्य छ, जस अन्तर्गत उसले विभिन्न किसिमका आफ्ना मेम्बर कन्ट्रीहरूलाई चाहिँ सो अनुसारका एडहरू हैन, तपाईँको फेसिलिटीहरू हैन, लोनहरू अथवा सहायताहरू प्रदान गर्दै आइरहेको छ। अर्को भनेको to establish a poverty free world भनेको छ। त्यसपछि अर्को भनेको निजी पुँजी अपर्याप्त भएका क्षेत्रमा आफ्नै स्रोतबाट वा बाह्य स्रोत सङ्कलन गरी उत्पादनशील उद्देश्यका लागि ऋण प्रदान गर्नु, to provide loans for productive purpose by mobilizing internal and external resources in sector where private capital is inadequate भनेर भन्छ। जस्तो निजी पुँजीको अथवा प्राइभेट सेक्टरको पुँजीको अपर्याप्त भएका क्षेत्रमा चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ आफूबाट लोनहरू दिने अथवा आफूले तपाईँको दिन सकेन भने चाहिँ बाह्य स्रोतहरूबाट जस्तो अन्य बैङ्कहरूबाट जोसँग धेरै पुँजी छ ती पुँजीहरू भएका बैङ्कहरूसँग कोअर्डिनेट गरेर चाहिँ के गर्ने त भन्दाखेरि तपाईँको प्रोडक्टिभ सेक्टरमा चाहिँ आफ्नो स्रोतबाट छ भने आफ्नै स्रोतबाट पनि भयो, यदि आफ्नो स्रोतबाट छैन, आफूसँग त्यस्तो छैन भने अन्य बाह्य स्रोतहरूबाट, बाह्य देशहरूसँग कोअर्डिनेट गरेर हुन्छ कि बाह्य देशका बैंकहरूसँग कोअर्डिनेट गरेर हुन्छ कि त्योसँग कोअर्डिनेट गरेर चाहिँ मध्यस्थताको रूपमा काम गरेर चाहिँ तपाईँको ऋणहरू उपलब्ध गर्ने काम गर्छ। अर्को भनेको प्राविधिक सहायताहरू उपलब्ध गराउनु, प्राविधिक सहायता टु प्रोभाइड टेक्निकल असिस्टेन्ट होइन, आफ्ना मेम्बर कन्ट्रीहरूलाई विभिन्न किसिमका प्रविधिहरूमा प्रविधिको विकासका लागि ऋणहरू सहायताहरू प्रदान गर्ने, त्यसमा ऋण सहायता पनि हुनसक्छ अथवा ह्युमन सहायता पनि हुनसक्छ होइन। के गरेर चाहिँ त्यो टेक्नोलोजिकल प्रोग्रेस हुन्छ, टेक्निकल असिस्टेन्ट हुन्छ, जस्तो विभिन्न किसिमका ठुला ठुला परियोजनाहरू सञ्चालन गर्नका लागि होइन हामीसँग दक्ष प्राविधिक जनशक्तिहरू नहुन सक्ने अवस्था हुनसक्छ। हो त्यस्तो अवस्थामा चाहिँ विश्व ब्याङ्कले के गरिदिने हो त भन्दाखेरि प्राविधिक सहायताहरू प्रदान गर्ने भयो। यो पनि अर्को काम गरिरहेको हुन्छ यो उद्देश्य होइन आफ्ना मेम्बर कन्ट्रीहरूलाई। अर्को भनेको विकासशील मुलुकमा आर्थिक समृद्धि ल्याउन र सामाजिक समता सुनिश्चित गर्न अर्को उद्देश्य हो। आफ्ना विकासशील देशहरू हुन्छन् होइन, मेम्बर कन्ट्रीहरू हुन्छन्, तिनीहरूको आर्थिक प्रोस्पेरिटी ल्याउन होइन, तपाईँको सोसियल इक्विटी अथवा सोसियल जस्टिस अथवा सोसियल इक्विटी ल्याउनको लागि पनि अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ। अर्को भनेको विकासशील देशहरूका जनताको जीवनस्तर सुधार ल्याउनको लागि, जस्तो पोभर्टी रिडक्सन गरेर पोभर्टी न्यूनीकरण गर्नका लागि उनीहरूलाई के गरिदिने त भन्दाखेरि त्यस्तै किसिमका एडहरू, त्यस्तै किसिमका सहायताहरू प्रदान गरिदिने, उनीहरूको शिक्षा स्वास्थ्यमा के गरिदिने, लगानी गरिदिने, उनीहरूलाई उनीहरूको जीवनस्तर उकास्नको लागि सहायताहरू प्रदान गर्ने, ऋणहरू लोनहरू दिने, विभिन्न किसिमका तपाईँका गाउँ गाउँसम्म चाहिँ त्यो सहायताहरू प्रदान गर्ने, जस मार्फत चाहिँ के गर्ने त भन्दाखेरि जीवनस्तरमा सुधार। अर्को भने विभिन्न किसिमका कर्जाको ग्यारेन्टी गर्ने, to provide guarantee for various लोन्सहरू। यसले अर्को के काम गर्छ भन्दाखेरि विभिन्न कर्जाहरू हुन्छन्, जस्ता ती कर्जाहरूको तपाईँको ग्यारेन्टी प्रदान गर्ने, जमानत बस्ने काम पनि यसले गरिरहेको हुन्छ। अर्को भनेको सदस्य राष्ट्रहरूमा साना तथा ठुला परियोजनाको विकासका लागि पुँजी उपलब्ध गराउने, लोनहरू उपलब्ध गराउने, to provide capital for the development of small and large product in member country होइन, यो पनि अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ। त्यसपछि संरचनाको सुधार, आवश्यक नीति सुधारका लागि सल्लाह, विभिन्न किसिमका संरचनाको सुधारहरू, स्ट्रक्चरल रिफर्महरू हुन सक्छन् होइन, सुधार गर्नुपर्ने। जस्तो हामीले हेरौँ न तपाईँको 2000 जब नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कसले वित्तीय क्षेत्र सुधार कार्यक्रम गर्नका लागि कसले सहयोग गर्यो भन्दाखेरि तपाईँको वर्ल्ड ब्याङ्कले सहयोग गरिरहेको। हेर्नुहोस् त, हाम्रो ब्याङ्किङ क्षेत्र अथवा वित्तीय क्षेत्रको सुधार कति धेरै भएको थियो होइन। हो त्यसरी स्ट्रक्चरल संरचनाको सुधारका लागि पनि यसले के गर्छ, सहयोग गर्ने भयो। प्राविधिक सहायता त भइहाल्यो, लोनहरू दिएर त भइ नै हाल्यो, अथवा मानवीय सहायताहरू पनि प्रदान गर्ने काम पनि यसले गरिरहेको हुन्छ। तपाईँ भन्नुहोस्, देशको तपाईँको संरचना नै परिवर्तन गर्नु पर्यो, इकोनोमिक स्ट्रक्चर भने त्योसँग सम्बन्धित सहायताहरू यसले दिन्छ, सल्लाहहरू दिन्छ, मार्गदर्शनहरू दिन्छ, प्रोभाइड गर्ने भयो होइन, गाइडलाइनहरू यसरी यसरी गर्नुहोस् है, यसरी यस्तो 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 गर्नुहोस् भनेर दिने भयो। अथवा हाम्रो इकोनोमिकसँग सम्बन्धित अथवा तपाईँको ब्याङ्किङ सेक्टरसँग सम्बन्धित कुनै नीतिहरू तपाईँको पोलिसीहरूमा सुधार गर्नु पर्यो भने, सुधारको आवश्यक खाँचो पर्यो भने त्योसँग सम्बन्धित तपाईँका सल्लाह सुझावहरू मार्गदर्शनहरू पनि यसले प्रदान गरिरहेको हुन्छ। त्यस कारणले गर्दा अर्को महत्त्वपूर्ण उद्देश्य भनेको संरचनाको सुधार र आवश्यक नीति सुधारका लागि सल्लाह र मार्गदर्शन गर्नु, to provide advice and guarantee guidance for structural reform and necessary policy भन्यो। अर्को भनेको भुक्तान सन्तुलन तथा अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्दै विदेशी लगानी आकर्षित गर्नु, to promote balance of payment stability and international trade and attract foreign investment. हेर्नुहोस् त, बिओपी ब्यालेन्स गर्नका लागि अथवा अन्तर्राष्ट्रिय व्यापार तपाईँको इन्टरनेसनल ट्रेड प्रवर्धन गर्नका लागि पनि अर्को महत्त्वपूर्ण भूमिका होइन। जस्तो भुक्तान बिओपी सन्तुलनमा ल्याउनका लागि हेर्नुहोस् त, तपाईँको श्रीलङ्कामा बिओपी नेगेटिभमा अथवा त्यो नेगेटिभबाट पोजिटिभ ल्याउनको लागि पनि यसले सहयोग गरेको देखिन्छ। भनेको आफ्ना मेम्बरहरूको लागि चाहिँ बिओपीको स्टेबिलिटीको लागि अथवा शोधनात्मक स्थिरताका लागि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ र सँगसँगै अन्तर्राष्ट्रिय व्यापारमा पनि सहयोग गरिरहेको हुन्छ, अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्नका लागि गरिरहेको हुन्छ, जसमार्फत लगानी आकर्षित, वैदेशिक लगानी आकर्षित गर्न एकदमै सहयोग हुन्छ र यसले भन्यो। यी भए तपाईँको आगनीमा प्रापीको विष सम्झिने है त, आगनीमा प्रापीको विष यो सूत्र लगाएर यसको उद्देश्यहरू हामीले पढ्यौँ साथीहरू। आजको लागि भिडियो यति थियो साथीहरू। आज चाहिँ हामीले वर्ल्ड ब्याङ्कका तपाईँको ग्रुप्सहरू, वर्ल्ड ब्याङ्कको तपाईँको गोल र वर्ल्ड ब्याङ्कका उद्देश्यहरूको बारेमा गरेँ। अबको नेक्स्ट भिडियोमा नेपाल एन्ड वर्ल्ड ब्याङ्कको बारेमा ल्याउनेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। हेर्दै गर्नुहोस् Arjun Dhami, sorry banking with Arjun Dhami YouTube च्यानलका भिडियोहरू।